त मुस्ताङलाई स्याउ हो, पैसा छ त तिनवटा ल्यायो बुढेसकालमा।
झ्याउ भो।
मेरो माया जाउँ भन्छ एउटीले जानै दिन्न घरकी बेहुली।
पोखरामा घाम लाग्यो तिमी छौ र
लाइक त होइन नि। तिमी छौ र
ज्यानलाई छ रमाइलो।
तिमी छौ र ज्यानलाई छ कसरी जाने मायालाई छोडेर। तारिङ फेरि हेर्न जाने भने काली छौ कि गोरी? काली म त कहाँ छु र च्याट्ट परेकी पटालो कुर्ता सुरुवाल लगाएकी अन मेकअप पनि गरेकी नाइटो बुढी देखाएकी जमदार साहबकी बुढी। यो मायालाई मैला छु चोरेर अर्को डाँडो मिसीले फोरेर कपाल कोरेर
ए कसरी
जाने यो मायालाई छोडेर, कसरी जाने यो मायालाई छोडेर, कसरी जाने यो मायालाई छोडेर। पानी पनि पर्न लाग्यो, अब जताततै म पनि त हेर्न सक्दैन, जान पनि पर्ने।
गर्छु म दिँदिन।
तिमीले माया नगरे पनि गर्छु म दिँदिन। आज र मैले भातैमा खाएँ कि हुन्न गावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको।
लैलैची ल्याउने भन्ने भन्नु न।
के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, सेतो र चोली रातोमा चोली उनैले सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको,
यो गीत मैले गाएको होइन सम्झाइदिएको।
पोखरामा घाम लाग्यो घमाइलो तिमी छौ र यो ज्यानलाई रमाइलो, पोखरामा घाम लाग्यो घमाइलो तिमी छौ र यो ज्यानलाई रमाइलो, तिमी छौ र यो ज्यानलाई रमाइलो।
आइयो हजुर माझिकुना ठाउँमा, घुम्दै फिर्दै आइयो हजुर माझिकुना ठाउँमा, एउटा गीत लेखिदिन्छु अब मेरै नाउँमा, एउटा लेख लेखिदिन्छु अब मेरै नाउँमा।
ए मेरो हजुर 81 सालैमा भयो बेटा बेग्नासतालैमा, मेरो हजुर 81 सालैमा भयो बेटा बेग्नासतालैमा।
पुम्दिकोट
विकास समितिद्वारा प्रस्तावित भावी योजनाहरू अन्तर्गत अब लेजर लाइटबाट रातिमा शिवजीलाई अब टाढादेखि देख्ने गरी प्रदर्शन गर्ने, दोस्रोहरू हरियाली उठान गर्ने र कैलाश पर्वतदेखि सुमेरु पर्वतसम्म जोड्ने सिसाको पुल।
रोमा कटुवाल तथा कटुवाल परिवारजनको तर्फबाट।
लगाएर हो।
जसले जति सक्छ त्यति गरौँ।
हुन्छ, फेरि आयो बल्ल।
धर्म, संस्कृति र सम्पदाको संरक्षणमा जुटौँ। धार्मिक निर्माण कार्यमा शैक्षिक दान तथा सहयोग गर्दै सहभागी बन्न नचुकौँ।
के अरे एकजना चलाउनु चाहियो, फेरि चारजना मात्रै हो के?
दुईटा बोटमा गर्नु न।
एउटामा तिनजना बस्नु, एउटामा दुईजना बस्नु, सजिलो हुन्छ।
तपाईँ चारजना हुन्छ? एउटामा तिनजना, एउटामा दुईजना बस्नु।
सरर घुमेर आउने मजाले।
कति हिँडाउनुहुन्छ दाइ?
आधा घन्टा
आधा घन्टा जाने, आधा घन्टा
एक घन्टाको हो, आधा घन्टा जाने, आधा घन्टा ल आज चाहिँ खाना खाउँ अनि जाउँला।
फोटो
हुन्छ।
खाना अर्डर गरेर जाँदा नि हुन्छ।
खाना अर्डर गरेर जाँदा नि हुन्छ, पाक्दै गर्छ आफू गएर।
यहाँको प्राकृतिक छटा, प्राकृतिक मनोरम देख्न सकिन्छ एकदम। जो क्यामेरामा कैद पनि छैन त्यो पनि यहाँ नाङ्गो आँखाले देख्दाखेरि एकदम राम्रो देखिरहेको छ। हाम्रो भाइहरू आउनुभएको छ, हामी ग्रुपमा 5जना छौँ। हाम्रो नेत्र सापकोटा, सुभाष सापकोटा, अनि विशाल सापकोटा र विधान सापकोटा र भूमि सापकोटा र 5जना हाम्रा साथीहरू हाम्रो ग्रुपमा आज पोखरा घुमघामको क्रममा थियो। हामी अघि अगाडि हामी के अरे अहिले हामी गएको ठाउँ के पुम्दिकोट।
के को तयारी
यसभन्दा अगाडि हामी पुम्दिकोट गएर अखण्डकोटी महादेव, हाम्रो महादेव, हाम्रो आस्थाको धरोहर, आस्थाको केन्द्र, हाम्रो भगवान् कुलदेवता महादेवको दर्शन गरेर त्यस पछाडि हामी अहिले त्यसपछि त्यहाँबाट फर्केर हामी अहिले
भयो अब हाँसो लाग्ने।
हो, यसरी कुरो बुझ्नु तपाईँहरूले एकदम राम्रो रिस लिएर एक दुईजना कम गरेर जाँदाखेरि एकदम सफल भयो। एक दुईजना बढी भएर गयो भने अनि हामीलाई
ज्याकेट ल्याइदिन्छौँ, जाने भयो भन्नु।
प्रशासनले हेरिहाल्छ क्या, हामी त प्रशासनको आधारले पनि त चल्नु पऱ्यो नि। यसरी कुरो बुझेको जस्तो
हात बाहिर नलाउने, मोबाइल खस्न सक्छ पानीमा। भइरहेको छ, उहाँ विनोद हुनुहुन्छ हाम्रो विनोद।
सबैलाई नमस्कार।
यता सुभाष सापकोटा हुनुहुन्छ हाम्रो।
नमस्कार।
विनोद सापकोटा चारजना लाइभबाट हेरिरहनु भएको छ, चारजना उहाँलाई धेरै धेरै धन्यवाद छ। माझिकुना भन्ने ठाउँमा हेर्नु, पिक्चरमा पनि तपाईँ देख्न सक्नुहुन्छ, यस्तो सुन्दर ठाउँ देख्न सकिन्छ। हाम्रो दुईवटा गुरुजीले हामीलाई सर गराइरहनु भएको छ। हाम्रो नेत्रजी र विकासजी, हाम्रो विशालजी पल्लो ढुङ्गामा हुनुहुन्छ भने हामी तिनजना, विधान अनि सुभाष र भूमि, हामी तिनजना यो अर्को ढुङ्गामा छौँ। हामी तपाईँको यहाँ डुङ्गा चारजनाभन्दा बढी मान्छे एउटा डुङ्गामा सैर गर्न पाइने छैन तालभित्र, त्यो नियम भएको कारणले हामी पाँचजना दुईवटा डुङ्गाको प्रयोग गरेर तालको भित्र घुम्न हिँडिरहेका छौँ। यहाँको प्राकृतिक हराभरा एकदम सुन्दर देख्न सकिन्छ।
ल एउटा गीत गाउनु पऱ्यो भूमिका।
माझी दाई पोखरा फेबतालको लाउमाया साँच्चैको नलम्बो ख्याल ख्यालैको, माझी दाई पोखरा फेबतालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालैको, लामाया साँच्चैको नलम्बो ख्याल ख्यालैको। दाजु, यो पोखराको फेबताल ठुलो कि बेग्नासताल ठुलो?
तपाईँहरू हेरेर आउनुभयो होला नि त।
होइन, हामीले आँखाले हेर्न भन्दा नि हजुरलाई थाहा हुन्छ नि।
यो ताल जति यहाँ देख्नुभएछ नि, यति यो पल्लो भएको छ, यो डाँडाले छेकेको छ क्या, यसरी भित्र पसेको छ, आधा मात्रै देखियो क्या।
हजुर, यो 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 आदि यति देखिने भन्दा आदि उता छ अरे।
हेर्नुहोस्, 373 हेक्टर क्षेत्रफल छ यसको।
मैले भने त अघि भन्दा मान्छेले विश्वास गर्छन् क्या। मैले यो ताल पोखराको फेबतालै ठुलो हो क्या? ए यो बेगनास तालै ठुलो हो कि फेबताल भन्दा?
फेवाताल हो त नि, हेरिसकियो।
अनि यसको पानी त यहाँ आफै यो जलाधारबाट आफै
ल हेर त, हेर त, यो
2 गुणा ठुलो छ।
बाँध छ तल।
फेबताल योभन्दा
त्यो ड्याम लगाएको छ। अनि तपाईँको चाहिँ नि बर्खामा चाहिँ यता यी ट्याक्सीहरू कारहरू तर्न सक्दैन, त्यत्रो खोलो आउँछ। अहिले यतिखेर खोलो सुकेको छन्, यो यसो मुहानबाट
कताबाट? हजुर,
मुहानले के नाम भन्छ?
स्याङखुदी भन्छ। अहिले चाहिँ त्यहाँ पक्की पुल बनाएर गाडी हिँड्ने नचलाउने
यसको खोलाको नाम के भन्छ अरे? एकपल्ट भनिदिनुहोस् त।
स्याङखुदी खोला खोला।
स्याङपुजी खोला। त्यहाँबाट बर्खामा कत्रो पानी आउँछ?
बर्खा त भनौँ न, हामी त हिँड्ने कुरो छोड्दैन, कारै तर्दैन।
कारै तर्न नसकिने खाले ठुलो पानी हुन्छ बर्खामा।
अहिले पुल बनाएको छ त्यहाँ।
अहिले चाहिँ कत्रो छ यसमा आउने? त्यही एउटा खोलाले हो यो पानी जम्मा आउने।
यस्तै यता खोला त कति आउँछ कति आउँछ पानी बर्खा त। यसमै मूल छन् क्या, उँधो त यसरी गाउरे मूल भन्छ, उँधोबाट चाहिँ बुलबुलै आउँछ पानी।
ए छन् है, हो है। यस्ता कुराहरू उहाँबाट थाहा भएन, हामीलाई के थाहा हुन्छ।
हेलो,
ल जता गइन्छ उतै आउने। रोल बेग्नास्थल, रोल पोखरा 21 30 त्यो परे
135।
छोरीबाट देउसल। ल हाम्रो बाटो यता है। जय शम्भु।
आफ्नो आफ्नो बाटो हुन्। तिमीहरू किन उल्टो मुख हिँड्यौ त नि?
तपाईँहरू पनि त्यही ठाउँमा आउनु।
गोरु हेर्न मन
केही केही बनाउनु पऱ्यो के।
त्यो भित्रतिर पनि ठिक हुन्छ, पानी मलाई खाएर आउने भनेको
यता
एकैतिर जान्छ।
होइन, जाम त सँगै जाने,
होइन त्यो रुखो, होइन त्यो रुखतिर होइन, यताको उताको बाँधतिर जाऊँ न हामी। हुन्न, एकैतिर भन्दा नि। सुभाष यता बोलाइ त्यही नजिकै जानु।
यता जाऊँ न, सँगसँगै यता जाऊँ न, नजिकै भयो क्या यो।
यो नजिकै भयो, यता जाऊँ क्या उहाँ ऊ।
यसो
अङ्कल नमस्कार, 8 गते भएको छ अङ्कल।
कति वर्ष पुरानो भयो दाइ यो तपाईँको डुङ्गा?
यो चाहिँ 18 वर्ष हो, अर्को चाहिँ 22 वर्ष हो।
ए हजुर, स्पेसल के काठबाट बन्छ यो डुङ्गा चाहिँ?
चाप।
यो ताल काठको
सखुवा, तराईको साल भएर सखुवा भयो।
तराईको ताल, यहाँको ताल त हुँदैन, यो तराईको तालको हो।
ए
अर्को 91 नम्बर छ मेरो, त्यो 22 वर्ष हो।
ए हजुर, तपाईँले कसलाई तिर्ने हो यहाँ? नगरपालिकालाई? नगरपालिकालाई तिर्ने हो?
अरू ठाउँ तिर्नु पऱ्यो, नगरपालिकालाई तिर्नु पऱ्यो, अनि के अरे उसलाई चाहिँ उद्योग गर्ने सङ्घलाई तिर्नु पऱ्यो।
यहाँको समितिलाई छुट्टै तिर्नु पऱ्यो? ए हजुर,
जस्तो तपाईँहरूले चाहिँ गाडी बनाउनु भयो भने गाडीलाई कसरी तिर्नुपर्छ। यस्तै अब यो हाम्रो
होइन यो सञ्चालन गर्ने चाहिँ यहाँको समिति छ कि उद्योग वाणिज्यले सञ्चालन गरेको?
होइन, हाम्रै छुट्टै समिति छ नि,
ए हजुर,
अनि यो डुङ्गा चलाउने भयो। अनि यो यहाँ माछा पाल्ने पनि समिति छ नि, माछा मार्न जो पाइ त्यसले त आउँदैन।
आउँदैन, यी दलालीहरू मात्रै छन्।
ए
ए
उनीहरूको पहिलाको पेसा चाहिँ त्यही माछै मार्दा खाने पेसा रहेछ। त्यहाँबाट अनि अब अहिले त धनीहरू भए, तर पनि उनीहरूको
उनीहरूको अधिकारी भयो क्या उनीहरूको?
अधिकार उनीहरूको भयो, अनि उनीहरूको समिति नै छ।
ए
जस करेन्ट सरेन्ट लगाउनु त पाउन्न नि
पाउँदैन
करेन्ट लगाउन र बिस हाल्न त
यहाँ, जालले मात्र हो, जालले र चाहिँ त्यो बल्छी थाप्ने।
जाल थाप्ने हजुर
झुक्काइरी करेन्ट सरेन्ट हाल्छन् कि हाल्दैन? झुक्काउने नि कसैले करेन्ट हाल्ने त गर्दैनन्।
माछा अलिक ठुलै छ होला यहाँ है, औँला सौँला टोक्दैन यसरी राख्दा?
हजुर टोक्दैन माछा, यहाँ माछा आउँदै आउँदैन,
ए हो र, छेउछेउमै हुन्छ।
यो कतिको गहिरो छ बुवा, यो कतिको गहिरो छ ताल?
तलै हुन्छ क्या। यो सन्फर्ममा चाहिँ 15 मिटर, हेरियो डाँडादेखि उतापट्टि चाहिँ त्यहाँ चाहिँ 20 मिटर।
अँ ओहो, धेरै गहिरो।
यहाँ अरू ठाउँ 15 मिटर हो।
हजुर 15 मिटर भनेको पनि अब 15 त्यहाँ 45 भयो, 45 फिट भयो हो त नि।
ओहो, 50 भेट्छ क्या लगभग, 48-50।
अनि हजुर चाहिँ यो पेसा यो ठाउँमा चाहिँ हजुरको घर यतै हो?
मेरो घर त्यहाँ हो।
ए पारी हो।
ए भनेपछि त
त्यहाँ अलिक त्यो खनेको देख्नुभयो नि, हो त्यो बाटो उपल्लोपट्टि हो।
ए के ठाउँ भन्छ त्यो गाउँलाई, हजुरको गाउँलाई?
मेरो पहाडैमा चाहिँ गाडी जान्छ। यो हाम्रो बेगनासै हो, तर त्यो हाम्रो टोललाई चाहिँ भँगेरी टोल भन्छ।
भँगेरी टोल, त्योभन्दा पारिपट्टिको कालिका भन्नु होइन? कालिकाको डाँडो देखिन्छ नि पोखरा अलि नजिक।
कालिकाको डाँडो हो त्यो, कालिका भनेको त्यो डाँडादेखि उतालाई भन्छ, उतालाई नै मास्टर नै भन्छ क्या।
अनि मास्थान
यो शिरलाई नि, यो शिर देखियो नि माथि,
कालिकाको डाँडो
त्यो कालिकाको डाँडो अलि यता आएपछि सौरे छ, यसको पछाडिपट्टि माथि नदी छ होइन?
ए माथि नदी, माथि नदीको मूल पनि हिमालय हो र?
हिमालय हो,
कापुचेले, कापुचे ताल, माछापुच्छ्रे अन्नपूर्ण थर्डको अगाडिपट्टि पूर्वी भागबाट हो।
ए ए हिमालमा नि यस्ता किसिमका तालहरू होला नि माथि, हिमालको माथि होइन? अनि यो गाउँलाई के भन्छ नि दाजु, यो गाउँलाई?
माथि त ठ्याक्कै ताल भएको छ।
यो
यसलाई पिप्ले भन्छ।
यहाँ राख्छु मैले।
भनेपछि यहाँ पहिला हजुरहरू जान्दादेखि नैबाट यो ताल थियो कि पछि बाँध बाँधेर ठुलो बनाएको?
बाँध बाँधेर होइन, अब मेरा बुवा चाहिँ नि 90 वर्षमा बित्नुभयो। अब बुवा केटाकेटी हुँदैखेरिमा चाहिँ नि अब यही ताल देख्नुभयो, यस्तै ताल थियो।
ए
अब म पनि अहिले चाहिँ 64 पुगेर 65 वर्ष होला है। अब हामी पनि अब चाहिँ बचपनदेखि 8-10 वर्षदेखि चाहिँ तालमा आउने खेल्ने गरियो।
हजुर। ए अनि यो प्राकृतिक हो, जस्तै सुनेको त पोखराको फेवातालमा त पहिला भएको ठाउँमा पहिला खेती हुन्थ्यो, खेत थियो भन्ने सुनिन्छ, हामीले पढिन्छ।
प्राकृतिकै हो क्या यो। होइन, फेवाताल तपाईँले हेर्नु भएन,
हेरियो किन हेरिन हाम्रो?
मन्दिर देख्नुभयो नि, हो त्यो मन्दिरसम्म चाहिँ चौतारो थियो त्यहाँ।
हो। ए
त्यो मन्दिर तल चाहिँ बाँध लगाएपछि बल्ल बिजुली पावर निकाल्यो, त्यहाँबाट अनि त्यो उँधोसम्मै खोलो,
ताल भयो।
तालको क्षेत्रफल बढेको हो, त्यहाँ पहिला खेत थियो अरे कि?
पहिला चौतारो थियो त्यहाँ। अनि मन्दिर बनाइसकेपछि अनि त्यहाँबाट यो ड्याम लगायो, ड्याम लगाएपछि अनि बल्ल ताल बनेको, नत्र त्यो तालमा त्यहाँ मन्दिर बन्थ्यो र।
हो, मैले सुनेको पढेको चाहिँ त्यहाँ चाहिँ 30-35 सालतिर त खेती नै हुन्थ्यो अरे, त्यहाँ खेतको फाँट थियो अरे कि माथिल्लो जस्तै।
त्यही भएर त्यो खोलो रहेछ उतापट्टि होइन हो?
हजुर, त्यो मन्दिरदेखि उँधो खोलो थियो कि।
मन्दिर छ चौतारो लगभग लगभग।
अब जुन पार्दीको त्यो बाँध फुट्यो भनेदेखि
हो।
हजुर,
मन्दिरमा चाहिँ हिँडेर जाने हो, डुवामा चाहिँदैन।
हो
ए
यो फेवातालमा चाहिँ त्यस्तो हो, लगभग पोहोरै पराएर फेवाताल
अहिले त स्पिड भयो त।
अनि त्यो ठाउँ किन फेवाताल चाहिँ त आधै तर चाहिँ कति 40 हेक्टर त पुरिसक्यो।
पराएर कहिले सुकाएर
अनि यो पारीको जग्गा जमिन त सबै प्राइभेट होला नि, यो सबै मान्छेको व्यक्तिगत होला नि है?
यी सबै चाहिँ आफ्नो आफ्नो चाहिँ हुन्, तर चाहिँ हेरी यसरी यो झाडी जस्तो देखियो नि, यो बेचेका हुन्, बाहिरका मान्छेले लिएका हुन्, कोही काठमाडौँका, कोही पोखराका, कोही कतैका।
हजुर। हो, यो सबै व्यापारीहरूको हातमा छ।
उनीहरूले किनेपछि बाँधैछ फेरि।
यसको निकास भनेको यतैबाट छ।
हजुर,
यसको निकास
निकास त यता होला नि तल, बाटो कि पानीको निकास?
होइन, फेवाताल पानीको निकास त यता ऊ त्यहाँ हो, बाटाको निकास के बाटो टाढो भन्दा हामी आगे बाटो।
होइन होइन, यो जग्गाको लागि निकास।
होइन होइन, यो यहाँकालाई यो भयो निकास। अनि यो यी घरहरू छन् नि, यो त्यो घरसम्म गाडी आउँछ,
ए
निकास टाढैतिर छ। उतापट्टि यो कटेज देखियो नि, हो त्यसको पनि अगाडिपट्टि गाडी आउँछ।
हो, ए भनेपछि त्यहीँ आउनु, त्यहाँबाट पनि डुङ्गा चल्छ
त्यो रिङरोडको पनि त्यहाँबाट पनि साफाबाटै आउँछ।
अनि सुन्नु, यो चाहिँ उता बाँध जस्तो देखियो, त्यहाँ उता नि पानी जान्छ कि उता आउने हो
होइन, त्यहाँ के अरे तालै छ उतापट्टि, माछा पालन छ कि त्यो व्यक्तिको।
भनेको त्यो पुल जस्तो बनायो।
ए त्यहाँ उता माछा पालन छ कसैको?
ए त्यहीँ गएर आउनु त दैलो जमिनमा,
हो, त्यहाँ चाहिँ चिसा माछा पाइन्छन् क्या, माछा त्यहाँ पाइन्छन् क्या स्पेसल होइन दाजु?
ऊ त्यो बाँधमा गएर आऊँ।
चिसा पानीका माछा त्यहाँ हुन्छन् होइन?
पानी त चिसो नि, यो पनि चिसै हो। त्यो चाहिँ नि पहिला ताल नथुन्दैखेरि यहाँ तपाईँ नि त्यो बाँध लगाएको त्यहाँभन्दा उता थिएन क्या पानी।
ए अँ
पछि यो बाँध लगाएपछि अनि पानी बढ्यो क्या।
ए
त्यहाँबाट गाडी राखेर एउटा गेट छ, त्यहाँबाट पानी भित्र गयो। त्यो व्यक्तिले माछा पालन गरेको हो यो। यहीँ हाम्रो बेग्नासको
अनि यो चाहिँ यो हाम्रो अगाडिपट्टिको बजार सुन्दरी बजार भन्ने यही हो, यो डाँडो सुन्दरी डाँडो भन्ने।
सुन्दरी डाँडा भन्ने यो त्यो माथिको डाँडालाई भन्छ, अब यो माझिकुना भन्ने यो
ऊ उहाँ त ठुलो झन्डा हालेको चाहिँ के कोट हो त?
के त
धेरै ठुलो झन्डा
भिर्चोक हो, रूपाकोटको चाहिँ भिर्चोक हो।
रूपाको रिसोर्ट चाहिँ त्यो उहाँ सिधा
अँ
ए माथि डाँडाको?
हजुर, त्यसमा पानी बोरिङबाट पानी निकालेको।
ए यसको पछाडि के छ? यसको पछाडि माथि नदी छ, यसको पछाडिपट्टि त्यो माथि नदी पारीलाई के भन्छ?
गाउँ छ, बस्ती छ, माथि नदी छ। पारी त अब माथि गाउँ होइन, माथि गाउँपालिका हो, कास्कीको माथि गाउँपालिका हो कि
कि मुस्ताङै हो र यहाँबाट? यो त उसित जोडिएको छ नि त ए होइन, यो काँसी त मुस्ताङसित पनि जोडिएको छ नि त यतापट्टि होइन कि कोही त अरे
मुस्ताङमा जोडे छैन,
छैन?
यो काँसी कोही त जोडिएको छ यतापट्टि,
कास्की त पर्वत बागलुङ म्याग्दी, म्याग्दी र पर्वत होला।
म्याग्दी छ नि जोडिया।
बागलुङ
म्याग्दी र पर्वत अनि त्यहाँबाट तपाईँको चाहिँ बागलुङ,
बागलुङ।
अनि यतापट्टि अर्को साइडतिर नि त जोडिएको छ अरे।
यतापट्टि काशी भयो नि।
काँसी भयो नि, काँसी यता तनहुँसित जोडियो यतापट्टि। ए के अपलोड भएको भए चाहिँ यहाँ अपलोड कस्तो दामी आएको
अब यो डाँडाभन्दा उतापट्टि एउटा डाँडो छ, त्यो डाँडादेखि उतापट्टि बल्ल चाहिँ माथि
लु त्यो यता नि राम्रो आउँदो।
यसको हाइट पुग्दैन क्या यसरी छोड्दाखेरि?
त्यो चाहिँ नि रोल तिवारी बरु।
तिवारी भण्डारी।
हजुर भण्डारी उहाँ तिवारी हो।
ल यता म पोखरा भण्डारी फेरि।
काका हाल्दैन।
पोखरा छोरेपाटन
भण्डारी भण्डारी थोकको उतापट्टिको हो क्या, कहाँ खोला भन्दा माथि होइन?
हो सुन मेरो कुरो नभए लक्ष्मीलाई पठाइदिनु भयो तन्न भ्याए
पानी कञ्चन छ फेरि होइन?
भाइ यहाँ जुत्ता डुब्यो मेरो, गर्दैछु।
मेरो नातिको भने किन?
ल ल गङ्गा स्नान गर है। यो भयो यहाँ नआएको के आइडिया हुन्थेन।
For the cross-border power trade.
चाहिँ भयो भयो।
The agreement would be a crucial deal as the government of Nepal has set an ambitious goal of generating
ए यसले यहाँै खिच्छ त्यसले।
पङ्खा त्यहाँ छ नि त।
28,500 megawatts of electricity by 2035.
यता छैन त यहाँ हेर्नु न।
ए कस्तो मजाले देखियो,
The spokesperson and Joint Secretary at the Ministry of Energy, Water Resources and
मिनी त एउटा हेर्ने हामीले यहाँ बरु हेर्न पाइएको छ।
smooth आउँछ क्या।
Irrigation, Sandeep Kumar Dev, said that the two new transmission lines will be completed by 2034-35 and the capacity of an existing transmission line will be
यस्तो छ यहाँ, मान्छे छैन
भिडभाड रहेछ त है।
upgraded. The meeting of Joint Steering Committee, the Secretary Level Committee of Nepal and India, on Tuesday agreed to construct the Nijgadh, Harnaina, Motihari and Kohalpur Lucknow transmission lines of 400 kV.
यहाँ त राति नै अलर्ट छैन, अहिले त रातभरि खुल्छ नि होइन?
हो।
Likewise, the existing Dhalkebar Muzaffarpur transmission line of 400 kV will be replaced with a
Rabi Lamichhane गृहमन्त्री हुँदा राति खुल्ने मनाएको होइन र?
Kathmandu हो त्यो त।
high-quality
यहाँ लेक साइड नै हो,
यहाँ हो पहिला।
capacity conductor.
आज Lake साइड त त्योभन्दा पहिले थियो नि।
लेक साइड नै हो।
Minister for Foreign Affairs Dr.
थिएन क्या
Arjun
उता
रातभरि खुल्ने थियो।
Rana has left for Oman today.
हो कि यसमा नि होइन, उता हो कि खुल्ने भनेको बगरमा
Minister Rana left for Oman leading a
यो पनि त अब लेक side त हो अरे।
हो।
four-member Nepali delegation to the 8th Indian Ocean Conference to be organized in the Omani capital of Muscat. The conference is taking place from today until the 20th of February. She will represent Nepal in the conference with the theme of Voyage to New Horizons of Maritime Partnership.
सिसा फोहोर रहेछ होइन।
Minister Rana will also address a conference session on
तर हामी छिल्नु पर्ने हो।
stop भयो।
amplifying the voice of
यहाँ त बच्चाहरू।